नमस्कार साथीहरू। सो तपाईहरुको 5 र 8 नम्बरको क्वेसनमा एउटा क्वेसन चाहिँ के दिने गरिरहेछ भन्दा डिस्टिङ्ग्विस दुईटा कम्पाउन्ड्स। फेरि रिपिट गर्छु, डिस्टिङ्ग्विस दुईटा कम्पाउन्ड के के त भन्दाखेरि च्याप्टर वाइज सल्भ गरौँ। जस्तो बोर्डमा हेर्नु छ, एउटा क्वेसन मैले लेखेको छ यहाँ, डिस्टिङ्ग्विस मिथेनोल एन्ड इथेनोल। पहिला मिथेनोल यस्तो क्वेसन दियो भने तपाईहरुले सल्भ गर्ने तरिका के हुन्छ? जे कम्पाउन्ड भनेको हुन्छ त्यसको फर्मुला लेख्नुस् र अर्को जे कम्पाउन्ड भनेको हुन्छ त्यसको फर्मुला लेख्नुस् र त्यो पछि एकछिन सोच्नुस् यो कुन च्याप्टरको कम्पाउन्ड हो र त्यही च्याप्टर अनुसारको रिएक्सन चाहिँ दिमागमा चाहिँ केलाउन गर्नुपर्छ, ठिक छ। जस्तो अहिलेलाई हामीलाई दिएको छ मिथेनोल र इथेनोल, फर्मुला के छ CH3OH, formula के छ CH3CH2OH। यो दुईटालाई छुट्याउनलाई, डिस्टिङ्ग्विस गर्नलाई हामीसँग छ टेस्ट रिएक्सन, आयोडोफर्म टेस्ट। के छ? आयोडोफर्म टेस्ट। यस आयोडोफर्म टेस्ट के हो त भन्दा हेर्नुस् त, फङ्सनल ग्रुप जोडेको कार्बनको छेउमा CH3 छ, यो आयोडोफर्म टेस्ट पोजिटिभ दिन्छ। Very good. अब यसमा जाउँ, फङ्सनल ग्रुप जोडेको कार्बनको छेउमा कार्बनै छैन, CH3 को त कुरै रहेन, ठिक। मतलब यो इथेनोल भन्ने कम्पाउन्ड पोजिटिभ आयोडोफर्म टेस्ट दिन्छ, तर मिथेनोल भन्ने कम्पाउन्डले पोजिटिभ आयोडोफर्म टेस्ट दिँदैन। क्वेसनको एन्सर कसरी लेख्ने? Ethanol gives positive iodoform test but methanol does not give positive iodoform test. बात खतम। तर रिएक्सन पनि लेख्नुपर्छ है, बात खतम भएको छैन, रिएक्सन पनि लेख्नुपर्छ। सो रिएक्सन के छ हेर्नुहोस् त, यहाँ छ इथेनोलको रिएक्सन केसँग? I2 र NaOH, aqueous NaOH भन्छ, कहिलेकाहीँ अल्काली पनि भन्छ, क्वेसनमा अल्काली भन्छ, एक्वस NaOH, aqueous KOH, जुन पनि वर्ड लेख्छ वर्डमा कन्फ्युज हुनु छैन। सो I2 NaOH को रिएक्सन हुँदाखेरि के बन्छ? CHI3। के बन्छ? CHI3। नाम के हो? आयोडोफर्म। नाम के हो? आयोडोफर्म। नाम सोद्धाखेरि क्लासमा विद्यार्थीहरू आफ्नै नाम लिन्छन्, आफ्नो नाम लिनु छैन, आफ्नो नाम त थाहै छ, नाम लेख्नु छ यो कम्पाउन्डको नाम के हो? आयोडोफर्म टेस्ट, ठिक छ। सो आयोडोफर्म टेस्ट कस्तो हो त भन्दाखेरि क्रिस्टल, क्रिस्टल, तर कस्तो क्रिस्टल? Yellow crystal. So कुनै कुनै बेला क्वेसनमा के लेख्छ? येलो क्रिस्टलको कम्पाउन्ड बनेको छ, मतलब के बुझ्नुपर्छ? त्यो कम्पाउन्ड आयोडोफर्म हो, ठिक छ। साइड प्रोडक्टमा सोडियम के अरे मिथेनोएट र NaI र वाटर पनि बन्छ। यो साइड प्रोडक्ट पनि लेख्नै पर्छ रियाक्सन जब लेख्ने कुरा आउँछ, ठिक छ। तर दिमागमा के राख्नुहोस्, इथेनोल आयोडोफर्म टेस्ट पोजिटिभ दिन्छ, मिथेनोल आयोडोफर्म टेस्ट पोजिटिभ दिँदैन। यसरी we can distinguish methanol and ethanol. Done.